पहिला त्यसैमा बसेको थियो।
अँ।
यो अगाडि हुन्छ यो सर्प।
हाँ।
दर्शकवृन्दहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको वीरगञ्ज भन्ने ठाउँमा आएको छु र उहाँ सरको घरमा चाहिँ बाथरुमभित्र चाहिँ एउटा ठुलो सर्प पसेको छ भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो। र सर्प चाहिँ कुन सर्प रहेको छ, अब सर्प निकाल्न चाहिँ गइरहेका छौँ। तर त्योभन्दा पहिला हामी अहिले कुन ठाउँमा छौँ सर?
वीरगञ्ज रानीघाटमा हो।
यो सर्प चाहिँ के गर्दाखेरि देख्नुभएको?
बाथरुममा जाँदा।
ए, बाथरुम जाँदाखेरि। अब जाउँ, सर्प चाहिँ कहाँनिर छ हेर्नु त। सर्प चाहिँ कुन सर्प रहेको छ, सर्प समातेर तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। मैले चाहिँ जुत्ता खोलिनँ है त।
होइन होइन, हुन्छ। त्यही भित्र छ।
त्यहाँ कुन कोठामा हो?
यसमा।
ए, यो चाहिँ हेर्नु होला, यो चाहिँ एकदमै राम्रो घर छ, एकदमै सफा छ, तर पनि यसमा चाहिँ सर्प आएको छ र यहाँबाट पनि खासै सर्प छिर्ने ठाउँ चाहिँ छैन।
कहाँ है? किधर बैठा?
कहाँ कहाँ इसी के आसपास होगा, बाथरूम के पीछे होगा।
यो चाहिँ तपाईँले बोरामा हाल्ने कोसिस पनि गर्नुभएको रहेछ है।
कि बोरैमा गएको छ?
छैन, बोरामा छैन।
हाँ।
छैन। ए, इसीमा छ।
आइता ल।
इसीमा छ।
चप्पल छ, चप्पल यसमा।
ए।
यसमा चप्पल छ, सर्प छैन। मैले अघि नै हेरेको।
बाल पूरा फेंकी निकल। किधर है?
सर्प चाहिँ यस्तो पछाडितिर गएर बसे आउन सक्छ कि,
ढोका चेपमा एकचोटि हेर्छु त।
किधर है?
यता ढोकाको चेपतिर पनि छैन।
किधर है भाई? बाइटिंग के पीछे।
न, इसको बेसिन भी यता होला सायद।
हाँ, इसके भीतर बेसिन। ए बाय पूरा बाल फेंकी ना डोलो रहा है, चप्पल
अरे हटा न।
चप्पल निकालना पड़ेगा साथ।
अब यसलाई चाहिँ मोबाइलको क्यामेराको सहायताले हेर्नु पर्यो।
हाँ, उसके भीतर। हाँ, त्यसको साइडको भित्र। हाँ, ओकरे भीतर जाके बैठा होगा। बाप रे बाप, वो पापा डंडा से किए है ना।
भेट्यो?
बंद है, चल।
मलाई तपाईँको मोबाइल दिनु त, टर्च बालेर।
टर्च बालेर।
यत्तिकै हेर्दाखेरि चाहिँ यसले टोक्न पनि सक्छ, हातमा चाहिँ अलिकति पन्जा लगाउनु पर्यो।
उसी के भीतर लुका
लुगा यत्तिकै बस्नु।
कि यसको पछाडि गएको छ कि?
के को पछाडि?
यो बेसिनको।
त्यसमा पनि हुन त भाग्ने ठाउँहरू छ होला नि।
छ नि बा, उसमा यति छ, उसमा स्पेस छ।
त्यो त्यहाँबाट गएर अनि उता अन्ततिर भाग्न सक्छ त?
यो यहाँ बस्या हुनसक्छ क्या भित्र, यहाँ
छैन, बाटो छैन, कतै जाने उसमा।
ए, त्यो भित्र।
खोक्रो हुन्छ क्या।
ए, ठिकै छ।
है, इसी के भीतर है। उसमें लुकाया है, इसमें लुकाया है।
यही या त उसमा होला न त उसमा होला, बाटो छैन जाने।
हाँ।
हेर्नु न, केही पनि छेद छेद केही पनि छैन। छैन उसमा, त्यसमा होला,
यसमा खोइ छैन कि त्यसमा, यसम्म त
त्यसैमा होला।
खै त अलिकति
अलिकति यो भिडियोमा हेर्नु पर्यो सर्प देखा छ कि छैन। सायद सर्प छैन जस्तो लाग्यो मलाई चाहिँ, त्यसमा चाहिँ छैन होला।
कहाँ है? किधर छुपा है?
छैन, यसमा चाहिँ सर्प छैन।
यसमा होला त, यसैमा पस्यो होला। अब के गर्ने यार, यो त खतरनाकै ठाउँमा पसेको छ।
भेट्छ नि कतै न कतै होला।
यसको तलतिर भाग्ने ठाउँ हुन्छ कि हुँदैन?
छैन, सबैमा जाली छ।
छैन, जाली लगाइदिए। मैले जाली लगाइदिन्छु कि त्यो।
कक्रोचहरू आउँदैन त्यसमा।
यसलाई कसरी हेर्ने त? यो निकाल्न मिल्छ नि होइन?
निकाल्न त मिल्छ,
तल्लोबाट जाम भएछ कि के छ?
जाम छ हौ, व्हाइट
जाम छ।
तल्लोबाट जाम भएर रहेछ।
सिमेन्ट लगाएको छ।
पानी के पिया दिया।
अब यसले चाहिँ घोचेर हेर्नु पर्यो, यसमा चाहिँ सायद पसेको हुनसक्छ सर्प।
जल गया।
ठिक छ। अब साँपै निक्लो आउँदैन कि?
सर्प चाहिँ देखा परिसकेको छ।
साँपै निक्लो आउँदैन होला नि।
सर्प चाहिँ यहाँभित्र रहेछ, जिब्रो निकालिरहेको छ सर्पले।
साँप डराएर।
आयो आयो, यतै आइसक्यो आइसक्यो आइसक्यो।
सर्प चाहिँ निस्किसक्यो, हेर्नु होला, सर्प चाहिँ निस्किरहेको छ,
अरे दादा
त्यही हो।
आयो आयो आइसक्यो। ठीक है पकड़ियो गले में ना घुसे।
हाथ
स्टिक दिउँ।
कहाँ छोड़े हैं?
भाइ
कहाँ पे?
आप तो मेरे से भी ज्यादा डर।
चुप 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 चुप, साइलेन्ट।
हेर्नु होला।
हेर्नु कति मोटो छ खुसबु।
पापा आया, हाथ से पकड़ेंगे। कहाँ है? हाथ से पकड़ लो।
बाप रे बाप। कहाँ है?
पकड़ गया।
आई बाप।
यो सर्पलाई चाहिँ यसरी चाहिँ समातेर उचालेपछि चाहिँ यसरी चाहिँ घुम्छ र यो चाहिँ
बाप रे बाप, बड़ी हिम्मत वाला आदमी बनन रही।
यो त पहिला त यहाँनिर बसेको थियो होइन त, यसमा बसेको थियो।
पहिला त्यसैमा बसेको थियो।
अँ, यसलाई कहाँ फाल्ने अब?
विदेश
चाइना में।
विदेशतिर।
यता हेर्नु त, एकचोटि फोटो खिचौँ।
सरको फोटो लिनुपर्छ। कुन साँप हो सर?
यो पानी सर्प हो।
मिमी तो कहाँ छोड़ी है?
विष हुँदैन होइन?
मोटा है।
काट्छ।
यसमा चाहिँ विष हुँदैन है, तर टोक्ने काममा चाहिँ फेरि एकदमै धेरै अगाडि हुन्छ यो सर्पको।
मुख बाहिर।
हाँ।
नहीं काटता है।
और ना देखने।
यहाँ चाहिँ झोला।
दाँत हुन्छ होइन?
फाल त यता।
यसको दाँत हुन्छ?
एकचोटि टोकाएर हेर्नु न, यसले टोक्यो भनेदेखि नि छोड्दा पनि छोड्दैन, झुन्डेर बसिरहन्छ।
नहीं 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 नहीं, त्यसको अँ
होइन त दाँत हुन्छ।
हो।
त्यति डेन्जर हुन्छ यो सर्प टोक्ने काममा चाहिँ।
आमा, तू लेके चल जाइयो। यो साथ तपाईँ लिएर जानुहुन्छ?
हेर्नु यहाँ यसले कसरी टोक्छ हेर्नु होला यहाँ।
आमा,
यस्तै त जुत्ता लगाउनु भएको छ, नत्र यो घुम्री मार्नुपर्छ होइन?
जुत्ता त लाउनु पर्छ।
वीडियो बनाइए। आमा,
क्या?
देख देखो कैसे छोरा पड़ा है, दांते निकाल रहा है।
होइन, कैसे पलट रहा देखो।
हाँ।
यो चाहिँ मेरो हातबाट छुट्नको लागि चाहिँ घुमिरहेछ।
त्यही नि, त्यही घुमेर छ नि, त्यही त विष त दिएर त्यस्तो त हुन्छ नि।
ए
यो मेरो हातबाट छुट्नको लागि घुम्यो हो। अनि यसको छेउतिर मान्छे गयो भने चाहिँ यसले चाहिँ टोक्छ। तर यो सर्प चाहिँ अहिले चाहिँ डराइसकेको छ, यो लुकेर बसेको थियो।
ए मम्मी चले।
ए
अनि यसलाई चाहिँ घोचघाच गरेर निकाल्दाखेरि यो सर्प चाहिँ डराइसकेको छ। र यो सर्प चाहिँ एकचोटि राम्रोसँग देखाउनु होला। यो चाहिँ पानी सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ चेकर किलब्याक भनेर चाहिँ चिनिन्छ। यसको चाहिँ जिउमा चाहिँ चेक चेक परेको चाहिँ यस्तो बुट्टाहरू हुन्छ। यो कालोमा पहेँलो पहेँलो छ, कतै कतै रातो रङको पनि हुन्छ र कतै पुरै ग्रिन कलरको पनि हुन्छ। अनि यसले चाहिँ यसरी चाहिँ टाउको उठाएर पनि हिँड्छ।
कैसे छोला आमा।
यसको छेउमा मान्छे गयो भने चाहिँ हेर्नु यसले कसरी टोक्छ। अहिले चाहिँ सर्प डराइसकेको छ, टोक्ने मुडमा छैन, भाग्ने मुडमा छ।
फेंकाएगा कहाँ?
हेर्नुहोस्, यसरी चाहिँ टोक्छ यसले।
मुंह कितना बड़ा है।
एक पाव मांस तो खींच लेगा एक बार में।
उसमा अझै साँप छ कि?
ए यो झोलामा
उतातिरबाट लिएर आउनुभएको थियो नि।
पापा मिमी को ना लेगो।
हौ देखो।
माथि।
कोई ना उतरो।
ए सरको चिया के भयो?
हो गल बाटे।
अब चिया
लग्नुहुन्छ तपाईँहरू।
अब छोडिदिनु पापा। यो त अब बच्चा सच्चा दिए, फिमेल हो कि मेल हो यो?
ई का होई फीमेल आई
यो त्यस्तो त त्यति थाहा हुँदैन सर्पमा। यसको चाहिँ जति पनि अङ्गहरू हुन्छ नि सबै भित्र हुन्छ कि, सर्पको बाहिर कुनै पनि किसिमको अङ्ग चाहिँ बाहिर हुँदैन।
यसले बच्चाहरू दिएछ कि?
यसको बाहिर हुने भनेको त एउटा आँखा मात्रै हो।
अब थाहै छैन कि
अब बैठी त बत्ती बाल के आ झाँक के।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ
बाथरूम में।
बाथरूम अपन बाथरूम रखले।
खोलाभित्र गइसकेको छ र यो चाहिँ पानी सर्प हो, विष नभएको सर्प हो। टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ, त्यही भएर मैले चाहिँ यो पन्जा लगाएको।
है तो बाथरूम बत्ती देखिए न खुले खोता।
पन्जा नलगाइकन यसलाई समात्यो भनेदेखि दुईवटा कुराको चाहिँ एकदमै धेरै घाटा छ।
अरे तो बाथरूम रख दिए। चिकन से पानी ले एक और नहीं होगा ना, नहीं है आप कुछ भी जा जाली लगा दो।
एउटा घाटा चाहिँ के हो भनेदेखि यसले बेसरी टोक्छ, त्यही भएर पन्जा लगाउनु पर्छ भने।
ई ना पकड़ जाली जाली लगा। देखिए ना, हम कभी भी जाली उधर जाली वो अब आ रहा है।
अर्को चाहिँ यो सर्पलाई छोइसकेपछि एकदमै धेरै गनाउँछ, 10 चोटि साबुन लगाएर हात धोयो भने पनि गनाउँछ। त्यही भएर चाहिँ सर्पले पनि नटोकोस् र हात पनि नगनाओस् भनेर चाहिँ मैले चाहिँ पन्जाको चाहिँ सहायता लिएको हो।
अरे बाहर ले जाकर रखेला
र यसलाई चाहिँ मानव बस्तीभन्दा पर खोलाहरूमा चाहिँ लगेर चाहिँ छोड्नुपर्ने हुन्छ।
खड़ी हो आप कैसी है?
र यसलाई चाहिँ म चाहिँ अब छोड्न लगिरहेको छु। तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।
आएगा का आएगा।
यो चाहिँ अघि भर्खर पर्साको वीरगन्जबाट चाहिँ रेस्क्यु गरेको चाहिँ पानी सर्प हो। यो चाहिँ बाथरुमभित्र थियो र यसलाई छोड्नलाई चाहिँ म यहाँ खोलामा आइसकेको छु र यहाँनिर चाहिँ छोडिरहेको छु यसलाई। अब म हेर्नु होला न, यहाँनिर सर्प चाहिँ पानीमा गइसक्यो।